जितको नजिक पुगेर पनि पराजित हुने इतिहास फेरि दोहोरिएको छ नेपाली महिला फुटबलमा। उज्बेकिस्तानको तास्कन्दमा इतिहास कोर्ने अवसरसहित मैदान उत्रिएको नेपाली टोली अन्तत हारको नमिठो पीडा बोकेर बाहिरियो। 90 मिनेटभित्र गरेको असाधारण पुनरागमन र खेललाई 3-3 को रोमाञ्चक स्थितिमा ल्याउँदाको सङ्घर्षलाई अन्तत पेनाल्टी सुटआउटले धोका दियो। पेनाल्टीमा सावित्राको पहिलो प्रहार चुक्दा नेपाली सपनामा दरार परेको थियो। त्यसपछि अञ्जना राणा मगरको चुकले त्यस दरारलाई एकैछिनमा भग्नावशेषमा परिणत गरिदियो। उज्बेकिस्तानका चारै प्रहार गोलमा परिणत हुँदा नेपालका दुई प्रहार मात्र सफल भए। अन्तिम स्कोर लाइन 4-2 हुँदा नेपालका लागि एकसाथ एसियन कप 2026, फिफा विश्वकप 2027 र ओलम्पिक 2028 को ढोका पनि बन्द भयो। उज्बेकिस्तान भ्रमण नेपाली महिला फुटबलका लागि सनसनीपूर्ण बन्दा विवादबाट भने मुक्त हुन सकेन। युरोपमा इतिहास रचिरहेकी सावित्राले नेपालको 100औं अन्तर्राष्ट्रिय खेलमा कप्तानी गर्दै ह्याट्रिक गरिन्। लाओस र श्रीलङ्कामाथि एकतर्फी जित निकाल्दा एसिया कपको सपना साकार हुनेमा सबै प्रशंसक विश्वस्त थिए। तर घरेलु टोली उज्बेकिस्तानका अगाडि निर्णायक क्षणमा सम्हालिन नसक्नु ठूलो चुक साबित भयो। यस खेलमा नेपालले रणनीतिक कमजोरी पनि गर्यो। कप्तानी गुमाएकी अनुभवी गोलरक्षक एन्जिला तुम्बापो सुब्बा बेन्चमै सीमित भइन्। यो परिवर्तन स्वाभाविक थिएन। यति मात्र होइन, महिला फुटबलका नयाँ प्रशिक्षक प्याट्रिक डे वाइल्ड र टिम व्यवस्थापनको विवाद पनि यसपटक छताछुल्ल भयो। नयाँ कप्तानलाई लिएर उत्पन्न विवादले खेलाडीको एकता र मानसिकतामा कस्तो असर गर्यो होला, सहजै अनुमान गर्न सकिन्छ। उता छिमेकी बङ्गलादेशले 4 वर्षमा दुई पटक साफ महिला उपाधि जितिसक्यो। 2026 को एसियन कप पनि खेल्दैछ। भारतले पनि पछिल्लो समय निरन्तर एसियन कप खेलि नै रहेको छ। तर एक दर्जनभन्दा बढी फाइनल खेलिसकेको नेपाल भने उपाधिविहीन छ। दक्षिण एसियाली उपविजेताको ट्याग हटाउन सकिरहेको छैन। उसो त नेपालले यसअघि पनि 3 पटक एसियन कप खेलिसकेको छ, तर छनौट प्रतियोगिता मार्फत आफूलाई प्रमाणित गर्न भने सकेको छैन। यो पराजय महिला फुटबलको मात्रै होइन, नेपाली फुटबलकै रणनीति, दीर्घकालीन योजना र संस्थागत असफलता हो। यो हारको अर्थ सबथोक समाप्त भयो भन्ने पक्कै होइन। सपना भने निश्चित रूपमा पछि धकेलिएका छन्। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।